नमस्कार। अस्ति 19 गते हामीले स्थलगत रिपोर्टिङ देखाएको थियौँ तपाईलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँको परिसरबाट। त्यहाँ विभिन्न मान्छेहरूको आफ्ना कथा बोकेर आएका थिए। ती आफ्ना घर फर्कन चाहन्थे, तर तिनलाई घर फर्कन दिनुपर्ने पास जुन गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई जिम्मा दिएको छ, त्यस्तो पास नपाएकाहरू सयौं मान्छेहरू बिचल्लीमा परेर बसिरहेका। हामीले उनीहरूलाई फलो गरिरहेका छौँ। त्यस्तै फलो गरिरहेका केही पात्रहरूको कुरा म आज गर्न चाहन्छु। तपाईँले त्यति बेला देख्नुभयो टिकापुरको कुलबहादुर जान खोजिरहेका थिए। उनीसहित 50 जना मान्छे टिकापुरका कुलबहादुर नुवाकोटमा काम गर्थे। नुवाकोटबाट उनीसहित विभिन्न ठाउँमा काम गरिरहेका श्रमिकहरू जम्मा भएर भेला भएर एउटा बस रिजर्भ गरेर बस पार्कमा भेला भएर उनीहरू जाँदै थिए। उनीहरूले के बुझेका थिए भन्दाखेरि स्थानीय सरकारले दिएको पासको आधारमा आफ्नो घरमा पुग्न सकिन्छ भनेर उनीहरूले आफूले काम गरेको स्थानीय सरकारबाट पास बनाएर पनि लिएर आएका थिए। तर बस पार्कमा तिनलाई के भनियो भन्दाखेरि स्थानीय सरकारले दिएको पास काम लाग्दैन, तपाईँहरू झर्नुहोस् र जहाँ तपाईँहरू जहाँ जहाँबाट आउनुभएको त्यहाँ फर्कनुहोस् भनेपछि उनीहरूले बसबाट फर्किएर त्यहाँ नजिकै रहेको माछा पोखरीको चौरमा पाल टाँगेर उनीहरू भोलिपल्ट जिल्ला प्रशासन कार्यालय आएका थिए।
अहिले चाहिँ हामी त्यो माछा पोखरी भन्ने एउटा अगाडिको ग्राउन्ड छ, त्यो ग्राउन्डमा बसिरहेको छौँ। पाल हालेर अहिले पाल अब त्यो ठेकदारले पाल दिएको छ, त्यो पाल हालेर पालमा बसिरहेको छौँ। अब त्यस्तै छ अवस्था, खानाको टोयलेटको कुनै पनि सुविधा पनि छैन, अलपत्त नै परिरहेको छौँ।
लगभग जिल्ला प्रशासन कार्यालय आउन लगभग यहाँबाट 1-1.5 घन्टा बाटो हिँडेर जानुपर्छ। उनीहरू बसेको ठाउँबाट माछा पोखरीबाट 1-1.5 घन्टा बसेर हिँडेर आउनुपर्ने ठाउँमा एक त लुकेर आउनुपर्ने, हिँडेको देख्यो भने प्रहरीको लाठी खाने डर, अर्कोतर्फ यहाँ आएर पनि काम नबनेपछि उनीहरू आजित भएर हिजो 12 बजे उनीहरू हिँडेर थानकोट पुगिसकेपछि लुक्दै छिप्दै हिँडेर गएपछि थानकोट पुगिसकेपछि कसैले स्थानीय प्रशासनका केही मान्छेहरूले, स्थानीय मान्छेहरूले एउटा उताबाट बाहिरबाट खाद्यान्न लिएर आएको ट्रकमा उनीहरूलाई फर्केको ट्रकमा हालेर पठाइदिए। तर ती फिस्लिङ पुग्दा नपुग्दै तिनलाई त्यहाँका प्रहरीले समातेर तिमीहरू जहाँबाट आएको त्यहीँ फर्किजाऊ भनेर भनेपछि उनीहरू हामीलाई बरु मारे मार्नुहोस्, हामी फर्कदैनौँ भनेर उनीहरू त्यहाँ धरना जस्तो दिएपछि उनीहरूमाथि लाठीचार्ज भयो। त्यति बेला राति कुलबहादुर धामीले राति त्यहाँबाट फोन गरेर हामीलाई के भन्यो भन्दाखेरि हामीलाई लाठीचार्ज भएको, उनीहरूलाई लाठीचार्ज भएको समेत हामीलाई अडियो सुनाइकन लाइभली फोन सुनाएको अवस्था थियो, दुखदायी अवस्था थियो। र तर तिनीहरूले हार नमानिकन त्यहाँबाट प्रहरीसँग त्यहाँबाट प्रहरीले ट्रक हटाइदिए पनि उनीहरू त्यहाँबाट हिँड्दै गए। अघि भर्खर हामीले यो भर्खरै यो आज अघि भर्खर हामी लगभग 4 बजेतिर सम्पर्क गर्दा उनीहरू अरुण खोला पुगेको अवस्था थियो।
हेलो
सर नमस्कार। हामी यो नारायणभन्दा अगाडि हिँडिरहेको सर। नारायणघाट क्रस भएर अगाडि लगभग अरुण खोला।
भन्न त सबैले भन्छ व्यवस्था अब राहत दिन्छु, यो दिन्छु, त्यो दिन्छ, तर कसैले गिलासमा पानी कसैले पुर्याएको छैन कुनै मजदुरको हातमा। तर यहाँ सरकारी कर्मचारीदेखि लिएर सबै थोकको व्यवस्था उनीहरूको लागि खुला छ, तर मजदुर आफ्नो घर जान समयलाई बाध्यता भएर मर्न, कोरोना भन्दा मान्छे यहाँ भुकैले मर्छ।
हामीले आज बिहान विकास श्रेष्ठले त्यति बेला जिल्ला प्रशासन कार्यालयमा भेटेका केही पात्रहरूलाई फलो गर्दै उनीहरू बसेको ठाउँमा गए। त्यो बसेको ठाउँ टोखा नगरपालिका वडा नम्बर 4 वसुन्धरामा बसिरहेका करिब 100 जना जति कामदारहरू पनि दुरुस्त धामीले जस्तै समस्या बोकेर जिल्ला प्रशासन धाको धाइ गरिरहेका थिए। पहिला पहिला केही दिन त जिल्ला प्रशासनमा आए, उनीहरूले पनि स्थानीय प्रशासनकै पास बनाए, त्यसबाट जान पाइन्छ कि भनेर, तर त्यसबाट पनि जान पाएन। तपाईँले त्यो भिडियो मा तपाईले सुन्नुहोस्, उनीहरूले के भनिरहेका थिए भन्दाखेरि उनीहरूलाई जान प्रयत्न गर्दाखेरि बिच बाटोबाट फर्काइदिने, फेरि आउने, फेरि लुकेर राति जाने, फेरि फर्काउने, यो क्रम चल्दै राख्दाखेरि उनीहरूले जिल्ला प्रशासनमा विभिन्न अनुरोध गरे।
यहाँ त लगभग लगभग 150 जना चाहिँ मान्छे थियो होइन। अब तपाईँको 9 दिन 10 दिन जब लकडाउन चाहिँ भयो नि, अनि मान्छेहरू हिँड्दै नै हिँड्दै यहाँबाट घर गयो 350 किलोमिटर हिँड्दै सप्तरी। अनि 24वटा बाइकको पनि म चाहिँ दिएको थियो ऊ बनाएर वडाबाट कि यसको चाहिँ दिनु, कमसेकम 24 जना 48जना त हुन्छ जानलाई। अनि त्यो पनि चाहिँ आएन। केही बाइकहरू त जान्छ, बाटैबाट फर्काइहाल्छ, जानै दिँदैन। अब त काम चाहिँ ठप्प छ, पैसा चाहिँ केही चाहिँ आउँदैन। अब के गरौँ त? सब यस्तै अब भएको अब चाहिँ जति थियो अब मजदुरहरूले खायो होइन, अब त छैन।
मान्छेले केही राहत नपाए सरकारबाट, अरू निकायबाट केही राहत नपाएर लास्टमा उनीहरू घर हिँड्ने अवस्थामा गयो। यति 350 किलोमिटर यस्तो गर्मीको बेलामा त्यो राति दिनमा हिँड्न पनि दिँदैन,
त्यो पनि दिनमा होइन, राति गएको। मार्छ दिनमा हिँड्न दिँदैन। 10 बजे राति चाहिँ खानासाना खाएर जे भयो अब चौचौ भयो कि के के भयो, पानी खाएर हिँडेको यहाँबाट राति 10 बजे।
जानेहरूको अब हिजोसम्म सम्पर्क थियो, आज उनीहरूको मोबाइल स्विच अफ भइसक्यो। अहिले कोही अब खुर्कोट पुगेको थियो रे, कोही अब बर्दिवास पुगेको थियो रे, हिजोसम्म थियो। अनि त्यसपछि आज सम्पर्क फोन स्विच अफ भइसक्यो, सम्पर्क छैन। हामीलाई पनि अब घरिघरि फोन गर्नलाई यहाँ एक त भोकको समस्या छ, दोस्रो फोनमा रिचार्ज हाल्ने समस्या छ। त्यसैले गर्दा अब फोन सोन पनि त्यति धेरै गरिएको छैन, गरेको फोन पनि सम्पर्क हुन सकेको छैन, मान्छेहरूको मोबाइल स्विच अफ भइसक्यो।
उनीहरूको पनि बाटोमा चार्ज कहाँ गर्ने।
बाटोमा अब चार्ज कहाँ गर्नु, मान्छे हिजो भन्दै थियो मान्छेसँग आश्रय लिन गयो अरे, अनि मान्छे यो त बिरामी हो कि के हो लखेटिदियो उताबाट। अब 100 जनामा 10 जना पुग्यो, त्यो पनि राम्रोसँग पुगेन, कोहीको खुट्टा सुनिएको छ अरे, कोही अन्य भएको छ अरे।
र त्यसमा अनौठो के छ भन्दाखेरि उनीहरू आफै पनि नेपाल ट्रेड युनियन महासङ्घ जिफन्ट, जुन नेकपा पहिला नेकपा एमालेको एकदम शक्तिशाली मजदुर सङ्गठन सँग आबद्ध हुन् उनीहरू पहिलेदेखि नै। उनीहरूलाई पहिला के सिडिओ कार्यालयबाट पहिला के भनिएको थियो भन्दाखेरि व्यक्तिगत रूपमा पनि पास दिइन्थ्यो, तर पछि त्यो पनि क्यान्सल गरियो। क्यान्सल गरेपछि उनीहरूले स्थानीय सरकारसँग अनुरोध गरेर फेरि उनीहरूले स्थानीय सरकारसँग पास बनाए, पास बनाएर जाने प्रयत्न गरिए, त्यसमा पनि सम्भव भएन। त्यसपछि उनीहरूले के गरे भन्दाखेरि जिल्ला प्रशासन कार्यालयमा उनीहरूको संस्था नेपाली बिजुली पोस्टर प्लम्बर तथा निर्माण मजदुर युनियनसँग सम्बद्ध उनीहरूको संस्थाले उनीहरूलाई एउटा सिफारिस लेखिदियो। त्यो सिफारिसको आधारमा जिफन्टको नरनाथ लुइटेल अध्यक्ष हुन्, उनीहरूले सिफारिस गरेर के भन्यो भन्दाखेरि यी मजदुरहरू सप्तरीका मजदुरहरू, सप्तरी वरिपरिका मजदुरहरू 4वटा गाडी आफूले रिजर्भ गरेका छन्। यो रिजर्भ गरेको मजदुरहरू आफैले त्यहाँ जान आफ्नो घर फर्कन खोजेको हुनाले तपाईँले पास दिनुहोस् भनेर सिडिओ कार्यालयले लेखेको पत्रको पनि कुनै सुनवाई भएन। तपाईँलाई थाहा होला जिफन्ट का पूर्व अध्यक्ष विष्णु रिमाल प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख सल्लाहकार हुनुहुन्छ।
हाम्रो चुनावको बेलामा अब टोखा नगर कमिटीमा अब कति मजदुर छन्, अब त्यसमा वडा वडाको एक एकजना दुई दुईजना गरेर चुनावको बेलामा सबैजना मजदुरले स्वयंसेवक कार्ड बनाएको थियो हाम्रो केन्द्रीय कमिटीबाट।
हजुर।
अब त्यो मजदुर कार्ड लिएर हामी सबै ठाउँमा घुम्थ्यौँ, तिमी एउटा मजदुर हो भनेर।
चुनावमा खटाला
तर त्यही कार्डलाई, त्यो युनियनको कार्ड, हाम्रो क्युपिएको कार्ड, तर यति बेला यो क्युपिएको कार्ड के को लागि मजदुरले समस्या पर्दा सहयोग गर्छ हाम्रो सङ्गठन हो, यो मान्यताका साथ हामी त्यसलाई स्वीकारेर वर्षको यसलाई रिन्यू गराउँछु, पैसा तिर्छु। 35 टोखामा त्यही 250-300 लगभग सदस्यता लिएको छ, नत्र यहाँ त हजारौँ मजदुर छ टोखा नगर।
235।
वडा कार्यालय जब फर्म बुझाउँदा ढोका बन्द गरिदियो भने त त्यो वडाका अध्यक्ष र ईश्वर पोखरेल जस्तो मन्त्रीहरूसँग हामीले भेट्न दिन्छ? सबै बुथमा खटेको हिँडेर 24 घन्टा रात दिन गरेको थियो त्यति बेला सहयोगको लागि, शान्ति सुरक्षाको लागि। तर अहिले शान्ति सुरक्षा त हामीले चाहियो नि, त हाम्रो लागि कोही छैन अहिले। हाम्रो मन मरिसक्यो त्यो सरकारप्रति, यो कमिटीप्रति, यो सरकारवालाप्रति। रात दिनभन्दा कति रात दिन कति दिन खाने, कति दिन्छ त्यो 2 किलो चामल,
3 किलो चावल, आधा किलो दाल, कति दिन? 3 दिन हुन्छ। 3 दिनदेखि 4 दिन हुन्छ।
त्यो चामल दाल कति दिनलाई पुग्छ हामीलाई? हामीलाई घरसम्म जानले व्यवस्था मिलाइदियोस्, त्यति हाम्रो भनाइ। तर।
यो यस्तो भइसकेपछि पनि स्थानीय सरकारले उनीहरू विभिन्न गुहार गरिराख्दा पनि नसुन्ने स्थानीय सरकार, अनि अहिले सबै जिम्मा यो आफ्नो नागरिकलाई आफ्नो घरमा पुग्न वातावरण बनाउने जिल्ला प्रशासन कार्यालयले पनि यी सबै नहेरिदिँदाखेरि र नेतृत्वहरू हिजो उनीहरूले काम गरेको आफ्नो आफ्नो पार्टीको सरकार भएको मजदुरहरूले पनि आफ्नै सरकार हुँदा पनि यसरी सहयोग नपाएपछि उनीहरूले अहिले पनि त्यो गुनासो कोसँग गुनासो पोख्न जाने?
अब कुरा अब हामी दिनगन्तीमा काम गर्ने मान्छे दिनगन्तीमा हजार, कोही 800 कमाउँछ, कोही 1000 कमाउँछ। 800 हजारले घरपेटीको भाडा तिर्नु पर्यो, बालबच्चा पाल्नु पर्यो, स्कुल पढाउनु पर्यो, आफू खानु पर्यो, घरमा बिमारी हुन्छ, अनेक हुन्छ। अब अहिले त केही पनि वडामा गयो, ढोका थुनेर बस्छ वडा कार्यालयको मान्छेहरू, भन्छ आज नआऊ, एउटा फर्म दिन्छ, भोलिपल्ट फिर्ता गर्छ, अर्को फर्म ल्याऊ, फेरि अब क्युपेकको कार्ड दियो हुँदैन रे, नागरिकताको प्रमाणपत्र ल्याऊ, यति बेर यतिखेर नागरिकताको फोटोकपी पेस गर भन्छ।
अर्को फर्म दिन्छ भोलि फेरि।
यहाँबाट कहाँ चाहिँ त्यो फोटोकपी गर्न जाने भन्ने समस्याहरू छ।
लकडाउनमा कहाँबाट ल्याउने फोटोकपी गरे?
फोटोकपी गरेर कहाँबाट ल्याउने? यहाँ घरबाट निस्क्यो पुलिसले भाटा हान्छ, निस्किन त खोज्छ मान्छे, भोक लागेको छ मान्छे निस्किन खोज्छ, घरबाट बाहिर गयो पुलिसले भाटा हान्छ, फेरि भित्र घरभित्र फर्केर आउँछ, फेरि कोसिस गर्छ, फेरि भाटा हान्न आउँछ।
सरकारले त
गर्दैन, दिँदैन, भन्ने मात्रै हो, मात्रै मुखले मात्रै भन्ने हो, दिने होइन, गर्ने होइन, त्यति मात्रै मुखले मात्रै भन्ने हो,
के गर्नु? न एक प्याकेट नुन गरेछ न एक बोतल पानी भन्ने मात्रै हो।
सबै दिन बस्छ, सबै दिन जान्छ,
अब योभन्दा कम त के हुन्छ बढी?
सबै दिन बस्छ, सबै दिन जान्छ।
मुखले मात्रै भन्ने हो कि मुखले मात्रै भन्छ, ल भोलि आऊ पर्सि आऊ यसो भन्छ। अनि अब त के खाने, अब घरमा पनि रासन सबै सकिसक्यो, अब बसेर खाँदा खाँदा अब भोलि पैसा आउँछ भनेर आश गरेको, अब कामै बन्द भयो, अनि पैसा पनि ठेगार टाढा थियो, ठेगार पनि आउन सकेन, अब गाडी जाम भयो, अब गाडी चल्नु दिएन, अब त्यही भएर पैसा पनि आएन। अनि त्यति घरमा जति थियो त्यति खाएर त्यति के अरे सकियो। अब त्यति पनि त्यति चोरा चोरा यता पसल खोलेर पैसा चोरा चोरा किनेर खान्छु सबैजना, के गर्नु नेपालको सरकार कहाँ?
नेपालमा के गर्नु? हाम्रो सरकारै बिमार छ त अरू त कसले के खुवाउने? सरकारै बिमार छ हाम्रो।
वडा कार्यालयमा जाँदा आफूले जिताएको वडा कार्यालयमा जाँदा त्यो ढोका बन्द गरिएको भनिरहेका छन् र उनीहरूले जिताएका त्यो क्षेत्रका मन्त्री अहिलेको प्रमुख पदमा हुनुहुन्छ रक्षा मन्त्री ईश्वर पोखरेल र पनि उनीहरूको हालत यो छ। र यस्तो हालत मान्छे लकडाउन भनेको मैले त्यति पहिला पनि भनिसकेको छु, लकडाउन भनेको कर्फ्यू होइन, यो लकडाउन भनेको सङ्कटकाल पनि होइन। लकडाउनमा आफ्नो घरमा जान आवतजात गर्न राज्यले उचित व्यवस्थापन नगरिदिने हो भने ती खाना सकिएर पैसा सकिएर राहत पनि नपाइरहेका ती श्रमिकहरूको आवाज चाहिँ कसले सुन्ने? र यो आवाज, यस्तो आवाज यदि राज्यले नसुन्ने भने राज्यको के काम? र राज्यप्रति उठ्ने अविश्वासको त्यो मात्रा पनि बढ्ने हुँदा राज्य संयन्त्रमा बसिरहेकाहरू नेतृत्वले चाहिँ यस्तो बेला विशेष ध्यान पुर्याउनु पर्छ। आजलाई यति, धन्यवाद।